नमस्ते सम्पूर्णमा, data science with Python programming लेसनको पहिलो क्लासमा तपाईहरुलाई स्वागत छ। र हामीले चाहिँ नि आजदेखि यो डाटा साइन्स विथ पाइथन भनेर क्लास स्टार्ट गरेको छौँ। यो हाम्रो एकदमै नयाँ च्यानल हो अथवा एकदमै नयाँ हामीले सेसन सुरु गरेका छौँ अहिले। र यसमा चाहिँ नि हामीले कम्प्लिट एकदम स्टार्ट लेभलदेखि एकदम हाई लेभलसम्म कम्प्लिट क्लास हामीले नेपाली ल्याङ्ग्वेजमा बनाउने भनेर हामीले इनिसिएसन लिएको छौँ। तपाईहरुको साथ सहयोग रहनेछ र हाम्रा कमजोरीहरू पनि तपाईहरुले औँल्याइदिनु हुनेछ कमेन्टहरू मार्फत भन्ने हामीले आशा राखेका छौँ। र डाटा साइन्स विथ पाइथन नै किन गरेको त हामीले अरू ल्याङ्ग्वेजहरू पनि छन् डाटा साइन्स अथवा मेसिन लर्निङहरू गर्नको लागि आर ल्याङ्ग्वेज छ, पाइथन त भइहाल्यो, रुबी एन्ड रेल्सहरू छ। किन पाइथन गर्ने भन्दाखेरि हाम्रो पाइथनमा एउटा ह्युज कम्युनिटी छ, यसका सजिला टुल्सहरू छन्, त्यस्तै गरेर यसको एकदमै मेसिन लर्निङहरूको लागि एकदमै राम्रो म्यानेज चाहिँ अल्गोरिदम्सहरू छन् हैन। त्यो कारणले हामीले चाहिँ पाइथनलाई रोजेको छौँ। र यसमा चाहिँ नि मेमोरी म्यानेजमेन्ट एकदमै राम्रो छ पाइथन प्रोग्रामिङको। त्यस्तै गरेर प्रोसेसर म्यानेजमेन्टहरू पनि एकदमै राम्रो छ। जस्तो आर ल्याङ्ग्वेजहरूमा गयो भने सबै कुराहरू उसले चाहिँ ऱ्याममा लोड गरिदिन्छ। पाइथन प्रोग्रामिङमा चाहिँ मेमोरी म्यानेजमेन्ट एकदमै राम्रो छ। त्यो हुनाले एकदमै एप डेभलपमेन्ट टाइमहरूलाई चाहिँ एकदम फास्ट गराइदिन्छ भनेर भनिन्छ। त्यो भएको भएर पनि हामीले पाइथन प्रोग्रामिङलाई रोजेका छौँ। अर्को भनेको यसको ल्याङ्ग्वेज भनेको एकदमै ह्युमन ल्याङ्ग्वेजको एकदमै नजिक छ, एकदमै सजिलो इजी छ। यसमा चाहिँ नि एकदमै ठुल्ठुलो नियममा बसेर गर्नुपर्ने त्यस्तो चाहिँ अलि छैन। अब यो कन्सेप्ट पाइथन बनाउँदाको कन्सेप्ट नै त्यसरी बनाइएको छ। डेभलपरहरू एकदमै फ्रिली काम गर्न सकुन्, एकदमै लेस चाहिँ नि एकदमै कम चाहिँ प्रेसरमा काम गर्न सकुन् भनेर त्यसरी बनाइएको छ। त्यो भएर पनि हामीले पाइथनलाई नै रोजेका छौँ। हुन त सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आफ्नै आफ्नै विशेषताका हुन्छन्, आफैमा इम्पोर्टेन्ट हुन्छन्, तर हामीले अहिले चाहिँ पाइथनमै हामीले गर्न खोजिरहेका छौँ। अब यसो भन्दै गर्दा पाइथन के हो हैन, यो कहिलेदेखि सुरुवात भयो, के को लागि यो पाइथन बनाइयो भन्ने कुराहरू हामीले हिस्ट्रीहरू हेर्नुपर्ने हुन्छ। र त्यो हिस्ट्री हेर्दाखेरि सबैभन्दा पहिला पाइथन अब यसरी चाहिँ हामीले बनाएको छ। Python was conceived in the late 1980s by Guido van Rossum। अब गुडो भ्यान रोजुम भन्ने व्यक्तिले 1980मा यसको परिकल्पना गर्नुभएको थियो भनेर भनिन्छ। जस्तो उहाँले चाहिँ कुनै एउटा ल्याबमा काम गर्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ एबिसी ल्याङ्ग्वेज चाहिँ के हुन्थ्यो, युज हुन्थ्यो। र त्यो एबिसी ल्याङ्ग्वेजमा विभिन्न कमी कमजोरीहरू उहाँले देख्नुभएको थियो। जस्तो सबै क्यारेक्टरहरूलाई क्यापिटलमा लेख्नुपर्ने, त्यस्तै गरेर अनेकौँ त्यो प्रोग्रामभित्रका कमजोरीहरूलाई उहाँले समेटेर कन्सेप्ट बनाउनु भएको थियो कि यो प्रोग्रामलाई अलिकति म्यानेज गर्न सकिन्छ कि अथवा यो ल्याङ्ग्वेजलाई अलिकति राम्रो बनाउन सकिन्छ कि भनेर। त्योभन्दा पहिला सी, सी++ ल्याङ्ग्वेजहरू 1970sमा आइसकेको थियो, तर पछि चाहिँ नि अलिकति त्यसलाई अझै ह्युमन ल्याङ्ग्वेजको नजिकै नजिकै टर्म्सहरू राखेर अथवा भनौँ त्यो कर्नेललाई चाहिँ नि त्यसरी डेभलप गरेर बनाइएको ल्याङ्ग्वेज थियो एबिसी ल्याङ्ग्वेज। त्यो एबिसी ल्याङ्ग्वेजलाई अझै परिष्कृत गर्न सकिन्छ कि भनेर उहाँले परिकल्पना गर्नुभएको थियो। र पछि उहाँले त्यो आफूले काम गर्ने अफिसमा क्रिसमसको छुट्टी हुँदाखेरि उहाँले त्यो ल्याङ्ग्वेजलाई अलिकति डेभलप गरेर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउनु भएको भनेर भनिन्छ। र यो पाइथन यसको नाम चाहिँ जस्तो त्यतिखेर ब्रिटिसमा एउटा चाहिँ नि कमेडी ग्रुप थियो मन्टी पाइथन भन्ने, र त्यो मन्टी पाइथन भन्ने कमेडी ग्रुपबाट अलिकति उत्प्रेरित भएर भनौँ, अलिकति त्यहाँबाट इन्सपायर भएर उहाँले चाहिँ यसको नाम राख्नुभएको थियो पाइथन प्रोग्रामिङ। जस्तो प्रोग्रामिङ गर्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ नि फ्रेसनेस तरिकाले काम गर्न पाइयोस् हैन, फ्रेस भएर काम गर्न पाइयोस्, त्यसको वर्किङ लोडहरूले गर्दाखेरि गाह्रो नहोस् भनेर उहाँले चाहिँ त्यो कन्सेप्टले अथवा भनौँ त्यो मन्टी पाइथन को कन्सेप्टले अथवा त्यो एउटा सर्कस ग्रुप अथवा भनौँ कमेडी ग्रुप, त्यो कमेडी ग्रुपले हँसाउने काम गर्थ्यो भने त्यस्तै माइन्ड फ्रिली काम गर्न पाइयोस्, माइन्ड फ्रेस भएर काम डेभलपर्सहरूले गरून् भनेर त्यो कन्सेप्टबाट इन्सपायर भएर पाइथन प्रोग्रामिङ बनाउनु भएको थियो भनेर भनिन्छ। त्यस्तै यो पाइथनमा चाहिँ नि को लोगोमा एउटा स्नेकको चाहिँ साइन देख्न सक्छौँ हामीले। त्यो स्नेकको एउटा ब्रिडलाई पनि पाइथन भन्छ, तर त्यो चाहिँ उहाँको भाइले पाइथन भनेर लोगो डिजाइन गर्दाखेरि त्यो स्नेकको ब्रिड राख्नुभएको छ। त्यसको चाहिँ यो पाइथन प्रोग्रामिङसँग त्यति सम्बन्ध त्यति राम्रो भन्नाले त्यो पाइथनको स्नेकको ब्रिडको कन्सेप्टबाट यो बनाइएको होइन, जस्ट लोगोमा मात्रै त्यो राखिएको हो भनेर भनिन्छ। त्यस्तै हामीले हिस्ट्रीकै कुरा गर्दाखेरि गुडो भ्यान रोजिमले चाहिँ नि उहाँले जस्तो टोटल समय चाहिँ नि यही पाइथन प्रोग्रामिङको डेभलपमेन्टमै दिनुभएको भनेर भनिन्छ। तर उहाँले चाहिँ पछि बिचमा चाहिँ उहाँले यो गुगल ड्रप बक्सहरूमा पनि काम गर्नुभएको थियो। गुगल ड्रप बक्समा पाइथन नै युज गरेर, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गरेर उहाँले त्यो काम गर्नुभएको थियो। उहाँ गुगलमा पनि एकदमै सिनियर इन्जिनियरको रूपमा डेभलपमेन्ट फिल्डमा काम गर्नुभएको थियो भन्ने हामीले भेटाउन चाहिँ पाउँछौँ। ड्रप बक्स उहाँले गुगलमा हुँदा हुँदै पनि पाइथनलाई अझै राम्रो डेभलप गर्नुभएको थियो। त्यहाँ हुँदा हुँदै पनि उहाँले पाइथनको भर्जनहरू चाहिँ चेन्ज गर्नुभएको थियो भन्ने इतिहास छ। त्यस्तै उहाँले चाहिँ नि 1980sदेखि 2019सम्म यत्रो लामो समयसम्म, जस्तो झन्डै 40 वर्ष चाहिँ त्यो यही डेभलपमेन्ट, पाइथन प्रोग्रामिङ डेभलपमेन्टको लागि उहाँले फुल आफ्नो चाहिँ नि इनर्जी दिनुभएको थियो। पछि 2018मा, 12 जुलाई 2018मा उहाँले चाहिँ नि यो चाहिँ नि कम्पनीमा अथवा भनौँ पाइथन प्रोग्रामिङको यो चाहिँ नि उहाँले आफ्नो यो पाइथन प्रोग्राम डेभलपमेन्ट करियरलाई चाहिँ नि अवकाश लिनुभएको थियो भनेर भनिन्छ। पछि 2019देखि त्यहाँ रहेको त्यही टिममा रहेको 5जना अरू मेम्बर्सहरूले त्यसलाई एउटा काउन्सिलको रूपमा बनाएर त्यो प्रोजेक्टलाई अगाडि बढाइरहनु भएको छ अहिलेसम्म। र हामीले भर्जनहरूको हिस्ट्री हेर्दाखेरि पाइथन सबैभन्दा पहिले पाइथन 1.0 भनेर पहिलो भर्सन चाहिँ 1994मा आएको थियो। 1980sदेखि 1994सम्म झन्डै 14 वर्ष उहाँले एकदमै त्यसको लाइब्रेरीहरूमा काम गर्नुभएको थियो, एकदमै त्यसलाई स्ट्रङ बनाउन लाग्नुभएको थियो र 14 वर्षपछि झन्डै बल्ल त्यसको पहिलो भर्सन आएको थियो भनेर भनिन्छ। त्यो भएर पनि यसको एकदमै स्ट्रङ चाहिँ यसको बेस छ, एकदम स्ट्रङ लाइब्रेरी छ यसको। त्यस्तै गरेर पाइथन 2.0 भनेर 2000मा त्यसको 6 वर्षपछि 2000मा लन्च गरिएको थियो। त्यस्तै पाइथन 3.0 भनेर 2008मा लन्च गरिएको थियो र अहिलेसम्म जति पनि पाइथनहरूको भर्सन आइरहेको छ यही लङ टर्म भर्सन 3कै अन्डरमा आइरहेको छ। 3.1, 3.2 हुँदै अहिले हामीले तत्कालै हेऱ्यो भने 3.14 अथवा 3.15 पनि अन्डर कन्स्ट्रक्सनमै छ भनेर हामीले हिस्ट्री हेर्न पाउँछौँ। अहिलेसम्म 2026सम्म यही 3.0को यो 2008मा LTS release भएको थियो, यसैको अन्डरमा अहिले भर्सनहरू आइरहेको छ। त्यस्तै गरेर हामीले यो नामको कुरा गरिसक्यौँ। अब पाइथनको फिचर्सहरू के हो त? पाइथन किन एकदम स्ट्रङ छ, एकदम राम्रो किन छ, यसको फिचर्सहरू के हो एकपटक हेरौँ। यो एकदम सिम्पल एन्ड स्ट्रेट फरवर्ड साइन्टेक्सहरू छ यसमा, एकदमै ह्युमन ल्याङ्ग्वेजको नजिकै छ भनेर मैले भने। पछि हामीले चाहिँ यसमा काम गर्दाखेरि यसलाई अझै राम्रोसँग फिल गर्छौँ। यो डाइनामिकली टाइप छ। जस्तो डाइनामिकली टाइप भन्नाले जस्तो हामीले सी ल्याङ्ग्वेजमा, जाभामा गर्दाखेरि पहिल्यै हामीले भेरिएबलहरू डिक्लेयर गर्थ्यौँ, त्यो भेरिएबलको टाइपहरू छुट्याउँथ्यौँ हामीले, त्यो स्ट्रिङ टाइपको हुने कि त्यसको डाटा टाइप अनुसार हामीले भेरिएबल छुट्याउने गर्थ्यौँ। तर पाइथनमा चाहिँ त्यो हामीले गर्नु पर्दैन, हामीलाई जहाँनिर हामीलाई भेरिएबल चाहिन्छ हामीले त्यहीँनिर डिक्लेयर गर्नु मिल्छ यसमा। जस्तो हामीले सी प्लस प्लसहरूमा मेन फङ्सनको अगाडि नै हामीले भेरिएबलहरू डिक्लेयर गरेर तिनीहरूको टाइप डिक्लेयर गरेर हामीले चाहिँ अगाडि बढ्थ्यौँ। त्यो भनेको मेमोरी म्यानेजमेन्टको कुरा हो। जस्तो इन्टिजर टाइपकोले कति बाइट डाटा लिन्छ, स्ट्रिङले कति बाइट डाटा लिन्छ भन्ने खालको कुराहरू थियो। तर यसमा चाहिँ नि मेमोरी म्यानेजमेन्ट अब्जेक्ट ओरिएन्टेड प्याटर्नमा हुने भएको कारणले त्यो चाहिँ नि यसमा चाहिँ हामीले त्यो प्रिडिफाइन गरेर हामीले जानु पर्दैन र त्यो भेरिएबलको टाइप पनि हामीले डिफाइन गरेर जानु पर्दैन। त्यसमा हामीले जस्तो डाटा हाल्छौँ त्यो भेरिएबल त्यस्तै टाइपमा आफै अटोमेटिक कन्भर्ट हुन्छ भनेर यसमा चाहिँ त्यसरी यो ल्याङ्ग्वेजलाई चाहिँ नि डेभलप गरिएको छ। र हामीले के हो त यो मेमोरी म्यानेजमेन्ट के हो, अब्जेक्ट टाइपको मेमोरीहरू कस्तो हुन्छ अथवा अब्जेक्ट डाटा टाइपहरू कसरी काम गरिरहेको हुन्छ भनेर हामीले अरू क्लासहरूमा डिटेलमा हेर्नेछौँ। अहिले हामी सरसर्ती यसको सामान्य कुराहरूबाटै यसलाई इन्ट्रोड्युस गरौँ। जस्तो प्लेटफर्म इन्डिपेन्डेन्ट भनेर भनेको छ। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको सो पाइथन भनेको जुनसुकै प्लेटफर्ममा पनि फ्रिली चल्छ। जस्तो सी, सी प्लस प्लसहरूमा हामीले कुनै पनि एउटा सफ्टवेयर प्रोग्राम बनायौँ अथवा कुनै पनि एउटा प्रोजेक्ट डेभलप गऱ्यौँ भने त्यसलाई त्यो चाहिँ प्लेटफर्म डिपेन्डेन्ट छ। जस्तो हामीले विन्डोजको लागि त्यसलाई अलग्गै बनाउनुपर्छ, लिनक्सको लागि अलग्गै बनाउनुपर्छ, म्याकबुकको लागि, म्याक अपरेटिङ सिस्टमको लागि अलग्गै बनाउनुपर्छ भने हामीले पाइथनमा बनाएको कोडहरू चाहिँ नि जुनसुकै प्लेटफर्ममा पनि त्यसको सेटअप फाइलहरू हामीले फरक फरक बनाउनु पर्दैन, एक्सी फाइलहरू फरक फरक जेनेरेट गर्नु पर्दैन हामीले। र त्यसको कम्पाइलरहरूले अथवा पाइथनको कम्पाइलरहरूले फरक फरक प्लेटफर्मको लागि फरक फरक इएक्सी फाइलहरू अथवा फरक फरक एक्जिक्युटिभ फाइलहरू हामीले चाहिँ बनाउनु पर्दैन, एउटैमा बनाएको कुरा सबै प्लेटफर्ममा चल्छ भन्न खोजिएको यसमा। जस्तो अटोमेटिक मेमोरी म्यानेजमेन्ट भनेर भनेको छ। यो मेमोरी म्यानेजमेन्ट यसले अटोमेटिकली मेमोरीहरू म्यानेज गरिराखेको हुन्छ। जस्तो हामीले एक्टिभ भेरिएबलहरू अथवा एक्टिभ भेरिएबलहरू मेमोरीमा रहेकोहरूलाई त्यसले त्यसै अनुसारले ट्रिट गरिरहेको हुन्छ। इनएक्टिभहरूलाई त्यसले गार्बेज कलेक्टरमा लगेर तिनीहरूलाई मेमोरी म्यानेजमेन्ट गरिरहेको हुन्छ। र नचाहिने केसमा अथवा हामीलाई धेरै मेमोरी आवश्यक परेको केसमा त्यस्तो गार्बेजबाट त्यसले नचाहिने मेमोरीहरूलाई फालेर त्यो मेमोरीहरूलाई एक्सटेन्ड गरेर काम गर्ने काम गर्दछ। यो हामीले पछि राम्रोसँगै हेर्छौँ यसलाई। जस्तै मल्टिप्याराडियम प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनेको छ। पाइथन मल्टिप्याराडियम प्रोग्रामिङ ल्याङ्ग्वेज किन हो भन्दाखेरि जस्तो यसमा हामीले अब्जेक्ट ओरिएन्टेडमा पनि काम गर्न सक्छौँ, फङ्सनल बेसमा पनि काम गर्न सक्छौँ, प्रोसिड्युरल बेसमा पनि काम गर्न सक्छौँ। यसरी चाहिँ त्यही भएको भएर यसलाई मल्टिप्याराडियम प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनिन्छ। जस्तो जाभामा हामीले 100% अब्जेक्ट ओरिएन्टेडमा गर्छौँ, 100 त नभनौँ, 99% अब्जेक्ट ओरिएन्टेडमा गर्छौँ भनेर भन्छ। त्यस्तै सी ल्याङ्ग्वेज प्रोसिड्युरल बेसमा छ, त्यस्तै सी प्लस प्लस चाहिँ नि फङ्सनल र अब्जेक्ट ओरिएन्टेड बेसमा छ भनेर भनिन्छ। त्यस्तै पाइथनमा चाहिँ त्यस्तो कुनै रेस्ट्रिक्सन छैन, हामीले जस्तोसुकै प्रोग्रामहरू पनि त्यहाँ बनाएर रन गर्न सक्छौँ। लार्ज लाइब्रेरी सपोर्ट भनेर छ। यसमा एकदमै ठुलो कम्युनिटी कारण भएको कारणले यसमा हामीले जुनसुकै काम गर्नको लागि पनि लगभग प्रिमेड लाइब्रेरीहरू पाउँछौँ यसमा, त्यही भएर लाइब्रेरी सपोर्ट राम्रो छ भनेर भन्छ। ह्युज कम्युनिटी, अब पाइथनमा डेभलपर्सहरू एकदमै धेरै छन् अहिले, किन भन्दा यसको ट्रेन्ड नै अहिले मेसिन लर्निङ एआईको भएको भएर धेरै डेभलपरहरू त्यहाँ भएको हुनाले त्यस्ता फरक फरक खालका कम्युनिटीहरू एकदम धेरै कम्युनिटीहरू पाउन सक्छौँ, जसले गर्दा हामीलाई केही प्रब्लम आयो भने हामीले तत्कालै त्यो कम्युनिटीहरूमा गएर त्यस्तो प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ भन्ने खालको कुराहरू हो। त्यस्तै पाइथन किन युज गर्ने त भन्दाखेरि पाइथनमा हामीले करियर किन डेभलप बनाउने त भन्दाखेरि why use Python भनेर भन्छ। जस्तो हाइएस्ट राइज इन ऱ्याङ्किङ भनेर रेटिङ अथवा ऱ्याङ्किङ भनेर भन्छ। जस्तो अहिले पाइथन प्रोग्रामिङमा स्विच हुने, अरू प्रोग्रामिङ एउटा पाइथन प्रोग्रामिङमा स्विच हुने डेभलपरहरूको सङ्ख्या पनि धेरै नै छ र नयाँ पढ्दै गरेको इन्जिनियरिङहरू पढ्दै गरेको IT पढ्दै गरेको मान्छेहरू पनि यो मेसिन लर्निङ डाटा साइन्सहरू यसमा धेरै टुल्सहरू हुने भएको कारणले, यसमा कम्युनिटी ठुलो हुने भएको कारणले र यो पाइथनलाई नै त्यसरी डेभलप गरिएको कारणले एकदमै धेरै मान्छेहरू यसमा इन्भल्भ छन्। त्यही भएर यसको रेटिङ चाहिँ राम्रो छ र यसबाट बनेका अथवा यसबाट गरिएका कामहरू पनि एकदम ऱ्याङ्किङ रेजमा छ भनेर भनिन्छ। त्यस्तै रिड्युस डेभलपमेन्ट टाइम भनेर भन्छ। यसको मेमोरी म्यानेजमेन्ट, प्रोसेसिङ म्यानेजमेन्टहरूले गर्दाखेरि एप डेभलपमेन्टको टाइमलाई चाहिँ एकदम यसले चाहिँ सर्ट गराइदिएको छ, कम गराइदिएको छ भनिन्छ। त्यस्तै लार्ज अर्गनाइजेसनहरूले पनि यसलाई युज गरेको छ। जस्तो गुगलले आफ्नो एनालिटिक्स इन्जिनहरूमा चाहिँ पाइथनलाई युज गरेको छ भनेर भनिन्छ। जस्तो NASA, Amazon, Microsoft, YouTube, Netflix, स्पोटिफाईहरूले पनि एकदमै ह्युज तरिकाले यसलाई युज गरेको छ यिनीहरूको डाटाहरू एनालाइसिस गर्नको लागि, अप्टिमाइजहरू गर्नको लागि। त्यस्तै गरेर नेटफ्लिक्स त टोटल पाइथनकै ज्याङ्गो फ्रेमवर्कमा बनेको भनेर हामीले हेर्न पाउँछौँ अथवा नेटफ्लिक्सहरू त्यसरी नै बनाइएको छ भनेर भनिन्छ। र ठुल्ठुलो अर्गनाइजेसनहरूले पनि पाइथन प्रोग्रामिङलाई एडप्ट गरेको कारणले पनि यसको चाहिँ नि स्कोप राम्रो छ भनेर भनिन्छ। त्यस्तै variety of application using Python, पाइथनबाट हामीले कस्तो कस्तो एप्लिकेसन बनाउन सक्छौँ, कस्तो कस्तो एप्लिकेसन हामीले काम गर्न सक्छौँ भन्ने कुराहरू छ। अब यसमा चाहिँ नि सबैभन्दा पहिला कन्सोल बेस्ड एप्लिकेसनहरू हामीले बनाउन सक्छौँ भनेर भनिन्छ। जस्तो कन्सोल बेस्ड एप्लिकेसन भनेको कन्सोलमै चल्ने एकदम फास्ट, एकदम सर्ट र एकदम लाइट अनि फास्ट प्रोग्रामहरू, जस्तो टिभी रिमोट कन्ट्रोल सिस्टमहरू जस्तो भनौँ न, त्यस्तो खालको। त्यस्तै गरेर कारको फङ्सनहरू जस्तो ड्यासबोर्डहरूको टाइपको जस्तो त्यस्तो फङ्सनहरूलाई हामीले कन्सोल बेस्डको एप्लिकेसनहरू भन्छौँ। त्यस्तो एप्लिकेसनहरू बनाउनको लागि पाइथनदेखि एकदमै इजी छ भनेर भनिन्छ। वेब एप्लिकेसनको लागि त अब हुँदै भयो। वेब एप्लिकेसनमा हामीले डाटाबेस म्यानेज गर्ने, डाटाबेसहरूदेखि डाटाहरू लिएर त्यहाँ खेल्ने, त्यसको एपिआईहरू बनाउने इत्यादि वेब एप्लिकेसनमा पनि एकदमै ह्युजली पाइथनको युज भइरहेको छ। मोबाइल एप्लिकेसनहरूमा हुने नै भयो, किन भन्दाखेरि ब्याकएन्ड पाइथनमा बनाइसकेपछि मोबाइल एप्लिकेसनहरूमा त्यहाँको एपिआईहरूदेखि डाटा तानेर एप्लिकेसनहरू बनाउने कुराहरू त हुँदै नै भयो। त्यस्तै डाटा साइन्समा डाटा एनालाइसिसहरूमा एकदमै धेरै टुल्सहरू छ, सजिलो सजिलो टुल्सहरू छ, जस्तो पान्डा भयो, म्याटप्लटलिबहरू भयो हैन, सिबनहरू भयो। यस्तो यस्तो लाइब्रेरीहरू एकदमै पाउने कारणले गर्दाखेरि डाटा एनालाइसिसहरू गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यस्तै एआई बेस्ड एप्लिकेसनहरूमा जस्तो अल्गोरिदमहरू एकदमै राम्रो तरिकाले वेल म्यानेज पाउँछ हामीले यसमा। त्यही भएर एआई बेस्डमा मेसिन लर्निङ एआई बेसहरूमा पनि पाइथनको एकदमै युज भइरहेको पाउँछौँ हामीले। पाइथनलाई इन्स्टल कसरी गर्ने त भन्दाखेरि हामी python.com गएर पाइथन आफ्नो अपरेटिङ सिस्टम अनुसारको पाइथनलाई डाउनलोड गरेर इन्स्टल गर्ने र त्यो इन्स्टल गरिसकेपछि त्यसमा चाहिँ नि आइडिएलईहरू पाउँछ। जस्तो आइडिएलई भनेको integrated development and learning environment भनेर भन्छ, त्यस्तो आइडिएलईहरू पाउँछ। आइडिएलईहरूबाट हामीले कन्सोल बेस्ड एप्लिकेसनहरू गर्ने हो। तर अब यसको लागि चाहिँ नि हामीले आइडीहरू चलाउँदाखेरि जस्तो अहिले एकदमै पपुलर भिएस कोडहरू छ अथवा पाइथनको पाइचर्महरू छ, अथवा उतातिर गयो भने हामीले चाहिँ नि जस्तो पाइथनकै लागि अथवा भनौँ डाटा एनालाइसिसहरू गर्नको लागि हामीले एनाकोन्डाहरूबाट पनि हामीले चलाउनु, एनाकोन्डाहरूबाट अनि हामीले चाहिँ नि त्यहाँ रहेको एप्लिकेसनहरूबाट पनि हामीले चलाउन सक्छौँ। अनि त्यस्तै गरेर यसमा चाहिँ नि इन्टेलिजे आइडीहरू पनि छ हैन, त्यहाँदेखि पनि हामीले चलाउन सक्छौँ। थुप्रै छ, थुप्रै प्लेटफर्महरू छ आइडीहरूको, त्यहाँदेखि पनि हामीले चलाउन सक्छौँ। र अहिले हामीले तत्कालै चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो पाइथन कसरी इन्स्टल गर्ने भन्दाखेरि जस्तो python.com गएर पाइथनलाई डाउनलोड गर्ने त भने मैले डाउनलोड गरेर त्यसलाई सेटअप गर्नु पर्यो। जस्तो python.com होइन रहेछ, python.org, sorry internet connection मेरोमा छुटेको रहेछ, एक मिनट हेरिहालौँ। python.org मा गएर यसलाई करेक्सन गरिहालौँ। यहाँ python.com भएछ, यो झुक्किएर .com एकदम डट पछाडि कम हातले हानी हान्ने बानी भएको भएर त्यो भएको हो। .org मा गएर हामीले पाइथनलाई हेर्न सक्छौँ। जस्तो python.org मा हामीले डाउनलोडमा गयो भने डाउनलोड फर म्याक, अब विन्डोजको लागि हो भने विन्डोजमा जान सकिन्छ। हामी विन्डोजको पनि हामीसँग कुन अपरेटिङ सिस्टम छ र कुन मेसिन छ त्यसै अनुसारले हामीले डाउनलोड गर्न सकिन्छ। विभिन्न भर्सनहरू छ, 64 बिट, 32 बिट हैन, थुप्रो खालको छ। अब आफ्नो मेसिन आफ्नो सिस्टमको लागि कुन कम्प्याटिबल हुन्छ हामीले त्यसरी गर्न सकिन्छ। लिनक्सहरू हो भने लिनक्सहरूको लागि हामीले चाहिँ नि कोडहरू अथवा भनौँ कमान्डहरू रन गरेर हामीले लिनक्सहरूमा चलाउन सकिन्छ। म्याकओएस हो भने म्याकओएसमा हामीले यसरी डाउनलोड गरेर चलाउन सकिन्छ। त्यस्तै गरेर अब यो भइसकेपछि हामीले चाहिँ यो डाउनलोड गरिसकेपछि हाम्रो मेसिनमा पाइथन सेटअप भयो कि भएन भनेर चेक गर्नको लागि हामीले चाहिँ नि यसको टर्मिनलमा गएर हामीले पाइथन भर्सन भनेर हामीले हेऱ्यो भने यहाँ पाइथन 3 यसरी चाहिँ अहिले यहाँ भर्सन देखाइरहेको छ। यो भनेको हाम्रो सिस्टममा पाइथन इन्स्टल भएको छ भनेको हो। र यो पाइथन इन्स्टल भइसकेपछि हामीले चाहिँ यसमा आइडीहरू चलाउँदा भिएस कोडहरू पनि चलाउन सक्छौँ, तर भिएस कोडहरू हामीले पछि युज गर्न सकिन्छ। अहिले चाहिँ हामीले यसमा अझै एउटा एनाकोन्डा डाउनलोड गरेर एनाकोन्डालाई इन्स्टल गरेर anaconda.com मा गएर एनाकोन्डालाई इन्स्टल गर्ने, डाउनलोडमा गेट स्टार्ट गर्ने। अब जस्तो यसको पनि विभिन्न खालको भर्सनहरू छ, हामीले मिनिकोन्डा नलिने, एनाकोन्डा लिने। जस्तो यो विन्डोजको लागि छ, लिनक्सको लागि छ, म्याकको लागि छ, फरक फरकको लागि छ। तपाईँसँग कुन मेसिन छ त्यसै अनुसारको डाउनलोड गर्न सक्नुहुन्छ। अनि लिनक्स हुनेहरूले अब लिनक्सलाई हामीले यसरी कुन चाहिँ हाम्रो सिस्टममा ले कुन कम्प्याटिबल छ त्यस अनुसारले हामीले डाउनलोड गर्न सकिन्छ। लिनक्स हो भने, म्याक हो भने हामीले त्यसरी नै गर्न सकिन्छ। म्याकको पनि प्रो छ तपाईँहरूसँग, जस्तो M1 देखि माथिको सिरिज छ भने एप्पल सिलिकनहरू लिने, त्योभन्दा तलको छ भने त्यसै अनुसारकोहरू पाउँछ। यसरी डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गर्नुपर्छ। इन्स्टल गर्नलाई त्यो डाउनलोड भएको फाइललाई खोलेर नेक्स्ट नेक्स्ट गऱ्यो भने त्यो प्रब्लम हुँदैन। त्यो भइसकेपछि यसरी चाहिँ एनाकोन्डा नेभिगेटर भनेर यहाँ देखिन्छ। हामीले यसलाई खोल्ने, यहाँ खोलिसकेपछि हामीले अहिले चाहिँ यो अहिले अरू केही पनि हेर्दैनौँ, केही पनि चलाउँदैनौँ। हामीले जस्तो जुपिटर नोटबुकहरू चलाउँछौँ अथवा जुपिटर ल्याब भनौँ न, जुपिटर ल्याबबाटै गर्दाखेरि पनि हुन्छ। जुपिटर ल्याबलाई रन गरौँ। जुपिटर ल्याब रन गरिसकेपछि यहाँ चाहिँ नि हामीले देख्न सक्छौँ। अब यसरी चाहिँ यहाँ न्यू गर्दाखेरि यसरी आइरहेको छ। अब कुन चाहिँ हो त हामीले जस्तो अब यसमा चाहिँ नयाँ एउटा गर्न थाल्यो भने यहाँ समथिङ डट आइपिएनबी, जस्तो यसलाई मैले सेभ गर्ने बेलामा IPYNB भनेर आइरहेको छ। जस्तो यो भनेको के भन्दाखेरि हामीले कुन चाहिँ कर्नेल युज गर्ने हो त पाइथनको लागि भन्नेमा भर पर्छ। जस्तो उतादेखि कन्सोल बेसको आइडियलीदेखि गयो भने डट पिवाईमा हामीले फाइलहरू सेभ गर्न मिल्छ भने यतादेखि जाँदाखेरि जस्तो एनाकोन्डाको यो जुपिटर ल्याब अथवा जुपिटर नोटबुकहरूबाट जाँदाखेरि IPYNB भनेर आउँछ। यो भनेको आइपाइथन, एनबी भनेको नोटबुक हो। यसरी एक्सटेन्सन दिइरहेको छ। जस्तो मैले यहाँ फाइल यसलाई मैले फर्स्ट डे भनेर मैले सेभ गरेँ भने यो IPYNB मा सेभ भइरहेको छ। र यो कर्नेल भनेको जस्तो यहाँ कर्नेल आइरहेको छ, मैले चेन्ज कर्नेल गर्न सक्छु। कर्नेलहरूमा अब कुन चाहिँ कर्नेलमा युज गर्ने, नो कर्नेल गर्ने कि पाइथन कोन्डा यो बेसको गर्ने, अथवा कुन हामीले चाहिँ कर्नेलमा कर्नेल भनेको के भन्दाखेरि जस्तो सफ्टवेयर र हार्डवेयरलाई कनेक्ट गरेर त्यहाँदेखि चलायमान, कम्प्युटरलाई चलायमान बनाउने सिस्टमलाई हामीले कर्नेल भन्छौँ भने पाइथनको लागि पनि हामीले धेरै त नभनौँ दुई तिनवटा कर्नेलहरू हामीले युज गर्छौँ। त्यस्तै यसमा चाहिँ नि जस्तो मैले जुपिटर नोटबुक अथवा जुपिटर ल्याबहरू चलाउँदाखेरि यसमा जस्तो त्यो कर्नेल युज गर्दाखेरि अथवा त्यसको मेमोरी म्यानेजमेन्ट गरेर त्यसको मेमोरी चलाउनु पऱ्यो भने, त्यसको प्रोसेसर चलाउनु पऱ्यो भने अथवा त्यसको प्रोसेसरबाट डाटाहरू प्रोसेस गरेर निकाल्नु पऱ्यो भने हामीले कुन कर्नेल युज गर्ने भन्ने कुराहरू हुन्छ। यो त्यति धेरै छैन। यहाँ IPY किन PY मात्रै भएन भन्ने क्वेसन एराइज हुन्छ भनेर मैले यो कर्नेलको बारेमा भनेको हो। जस्तो कर्नेल, जस्तो विभिन्न मेसिनहरूमा पनि कर्नेलहरू हुन्छ, विन्डोजमा आफ्नै कर्नेल हुन्छ, लिनक्समा आफ्नै कर्नेल हुन्छ, त्यस्तै गरेर म्याकमा आफ्नै कर्नेल हुन्छ, अपरेटिङ सिस्टमहरूमा पनि। र हामीले चाहिँ यसरी यो पाइथन अथवा जाभा अथवा यिनीहरूको कमान्डले त्यो कर्नेललाई कल गरेर त्यहाँदेखि डाटा निकाल्ने हो भनेर भनिन्छ। हामी त्यति डेप्थमा जानु पर्दैन। जस्तो मैले यहाँ चाहिँ नि प्रिन्ट भनेर मैले चलाएँ, प्रिन्ट भनेर मैले चलाउँदाखेरि हेलो वर्ल्ड भनेर मैले यहाँ राखेँ भने यसले हेलो वर्ल्ड भनेर प्रिन्ट गर्छ। जस्तो यो भन्न खोजेको के भन्दाखेरि जस्तो मैले यो प्रिन्ट कमान्ड चलाएर यो हेलो वर्ल्ड मैले प्रिन्ट गरिराखेको छु भने यो हेलो वर्ल्ड यहाँ आउँदासम्म सिस्टमले यसलाई चाहिँ नि यो हाम्रो कमान्डलाई इनपुट गरेर त्यसलाई मेमोरीमा लगेर त्यहाँ मेमोरीदेखि प्रोसेसरमा लगेर प्रोसेस गरेर फेरि रिटर्न ब्याक यो हेलो वर्ल्ड देखाउनको लागि यो सबै काम गर्ने, सबै काम भनेको कर्नेलले नै यो काम गरिरहेको हुन्छ। त्यो हार्डवेयरहरूलाई चलायमान बनाउने काम चाहिँ कर्नेल प्रोग्रामिङले गरिरहेको हुन्छ र हामीले त्यो कर्नेललाई हामीले यो पाइथनको यो प्रिन्ट कमान्डले अथवा यो पाइथनको कमान्डहरूले त्यसलाई कल गरेर निकालेको हो भन्ने अर्थ हो। र हामीले यसरी पाइथनलाई यसरी चाहिँ हामीले रन गर्न सक्छौँ। र आजको क्लासमा हामीले नर्मल्ली यो एउटा इन्ट्रोडक्सन मात्रै अथवा पाइथन के हो, कसले बनायो, कसरी चलिरहेको छ, के को लागि चलाउने पाइथन, अथवा यसलाई इन्स्टलेसन कसरी गर्ने भन्ने विषयमा हामीले हेऱ्यौँ। र अब क्लासहरू चाहिँ एकदमै बेसिक लेभलदेखि एकदम एडभान्स लेभलसम्म जाने हुनाले धैर्य गरेर हाम्रो भिडियोहरू हेर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्टहरू गर्नुहोला। योभन्दा लामो भिडियो आज बनायो भने अलिक बोरिङ हुने भएको भएर मैले भिडियोलाई यति नै स्टप गरिदिन्छु। र कन्टिन्यू लेसनहरू लिनुभयो भने हामीले एकदमै डेप्थ लेभलसम्म लैजान्छौँ यसलाई, एकदम मेसिन लर्निङसम्म, डाटा साइन्स हुँदै मेसिन लर्निङसम्म, एआईसम्म हामीले पुऱ्याउँछौँ यसलाई। र धैर्य गरेर अध्ययन गर्नुहोला। धन्यवाद।